भयो यस्तो नपार।
केक भरि भरि भयो अब।
ल डोजाङ प्रमुखहरू पहिला उन्डी गुरु ल गरिहाल्नुभयो।
अलि थोरै
त्यो फोटो खिचेर त्यसले।
तिमीहरू त्यो बच्चाहरू लाइन लाउनु त।
ल धन्यवाद गुरु। ल गुरु।
यसरी।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले यस वर्ष 2081 को गुरुपूर्णीमाको अवसरमा तेक्वान्दो प्रशिक्षकहरूलाई सम्मान गरिएको यो भिडियो समाचार लिएर आएका छौँ। बाराको पथलैयास्थित होली गार्डेन इङ्लिस स्कुलमा, इङ्लिस बोर्डिङ स्कुलमा आयोजित कार्यक्रममा होली गार्डेन तेक्वान्दो डोजाङले तेक्वान्दो खेलका विभिन्न तहमा रहेका प्रशिक्षकहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा नेपाल तेक्वान्दो संघका केन्द्रीय सदस्य गुरुप्रसाद गौतम, मधेस प्रदेशका महासचिव राजकुमार लामा, बारा जिल्ला खेलकुद विकास समितिका प्रमुख हेमलाल श्रेष्ठ, प्रशिक्षक बिजय शाह ठकुरी, तेक्वान्दो संघका निजगढका अध्यक्ष मानध्वज लामा, प्रशिक्षक बिरबहादुर स्याङ्तान, राजु धामी, पवन श्रेष्ठ, ईश्वर सापकोटा, पृथ्वी श्रेष्ठलाई सम्मान गरिएको हो। होली गार्डेन स्कुलका प्रिन्सिपल भुवन राईको अध्यक्षता तथा सङ्घका केन्द्रीय सदस्य गौतमको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा निजगढ नगरका अध्यक्ष मानध्वज लामाले स्वागत तथा शुभकामना मन्तव्य राख्नुभएको थियो। गुरुपूर्णीमाको अवसरमा खेलाडी तथा डोजाङ प्रमुखहरूले केक काटेर हर्षोल्लास समेत गरेका थिए। ल ल ल ल
ल
सबैजना हात मिलाएर
ल ल यता यता यता।
राजु राजु ए राजकुमार।
भयो भयो, बेर भयो, यस्तो नपार, बेर भयो। भयो भयो।
ओ
भयो यस्तो नपार।
ल केक भरि भरि भयो अब।
ल डोजाङ प्रमुखहरू पहिला उन्डी गुरु ल गरिहाल्नुभयो।
अलि थोरै
त्यो फोटो खिचेर त्यसले।
तिमीहरू त्यो बच्चाहरू लाइन लाउनु त।
ल धन्यवाद गुरु। ल गुरु।
यसरी मिलाउने, एक लाइनलाई भन्सारले खुवाइदिन्छ, एक लाइनलाई उसले खुवाउने, त्यसरी गर्ने।
ल ल गुरु। ल ए खान्न नडराइकन के तेरिको गुरु यता गरेको खै।
अलि अगाडि गरेर यहाँ, यसलाई अलि अगाडि गरेर।
हजुर एकछिन।
अनि बुढाहरूलाई सबैलाई।
ल
लाइन घुमाउँछु ल।
यहाँ लाइन बस्नु न।
हामीले हात मिलाइदिने कि यिनीहरूलाई।
ल ल
ल यहाँ माथि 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 ल माथि माथि ल।
त्यहाँ छेउमा राख्दैन, राख्दैन, कन्टिन्यू छोड्दो।
ए बाबु ए आऊ।
आएको छ यहाँ त फ्रेममा छ।
ल अब यसो गरौँ न।
गुरुदाई ल खुवाइदिनु बच्चाहरू।
टिका लगाइदिउँ न, टिका लगाइदिउँ।
टिका पनि लगाइदिउँ।
टिका लगाइदिउँ न,
सबै पाल पाल गरिदिनु के।
होइन,
टिका लगाइदिउँ।
एउटा चाहिँ उद्ल्या भयो भने चाहिँ कि पेपर अलिकति भइदियो भए चट्ट काट्न टाइम होइन, पेपर छ त बच्चालाई काट्नु।
पेपर यहाँ छ, पेपर यहाँ छ।
ए ल ठिक छ। ल म यहाँ चक्क राखिदिन्छु। चक्क ल तिमी बोलाऊ, टिका लाऊ।
पठाइदिइहाल, पठाइदिइहाल,
ल
टिका लगाइदिनु न गुरुले। ल
यो छँदैछ है, अलिकति बेसी बेसी हालिदिन्छ है। ल ल ढाँट तिमी अबेर लाउँदै यो दिँदै गर।
पठाइदिइहाल, पठाइदिइहाल,
ल
पठाइदिइहाल नि बच्चा।
ओ आऊ आऊ,
हामीलाई भन्दा यिनीहरूलाई बच्चालाई
टिका लगाउने मान्छे चाहिँ आयो भने चाहिँ
यस्तै यस्तै निस्केर जा ल। ओइ तिमीहरू लाइनमा चाहिँ बस्न नछोड्न।
उ त्यो यो उठा बाबु, यो उठा त, यो पनि त्यसलाई अबिर लाख है,
लाइनमा बस, लाइनमा।
लाइनमा बस्दै लाइनबाट आऊ न।
अबिर लगाइदिनु। कसले लगायो अबिर?
टिका लाउने मान्छे आइज, टिका लाउने मान्छे।
टिका लाउने मान्छे, टिका लाउने खेलाडीहरू।
राजको ल यसको भाग्य, यसलाई त झ्यापै पऱ्यो यार।
यसलाई चाहिँ हटाइदिनु न यसलाई।
त्यसलाई हटाइदिए। तिमीहरू आएर केटाहरू, तिमीहरू आ त, म यहाँ भाग पुऱ्याउँदैन फेरि। कहाँ कहाँ कहाँ
अलि परे फाल्न।
पानी पऱ्यो ल्या।
पानीले पनि स्वागत गरे है।
यो पानी ख्याल ख्यालको पर्दैन बस।
यो खाने चिज हो कि नखाने चिज हो यो?
खाने हो गुरु, सबै खाने नै हो त्यो।
ल आयो तिमीहरू आइज न, ईश्वर आइज ल, तिमीहरू बाँड आइज, तिमीहरू बाँड, तिमीहरू गुरु हो, अब तिमीहरू काम हो।
उहाँ त्यो रमेश पौडेल भन्नेले पाउडर बनाएको तिनीहरूलाई काम देखाउनलाई भिडियो हालेको।
ल
त्यही बेसमेन्टलाई उहाँ कबडहरू भनेर हालेको छ नि त भिडियो।
सबै निकालिदिनु गुरु।
2 करोडको बजेटलाई यो देखाएर
कहाँ खानु गुरु? अगाडि कहाँ खानु?
यो त खाने नै हो क्यारे।
के बुझ्दैन?
खाने हो।
ओ, यो त खाने भन्ने हो।
त्यो तिमीहरूले प्रतिवाद गर्नुपर्छ नि।
होइन, मिठो देखाएको छु मैले दाइ कबड कहाँ बनाएको भनेर चाहिँ यो के हो सिमरामा भनेर कलेजमा समुदाय दिवसमा
ए नफाल्न चक्लेट हो। मेरो यहाँ सेतो लिएर आउला
दाइ यो त ट्रेनिङ सेन्टर मात्र होला नि, कबडहरूको फोटो त हाल्दै भिडियो रहेछ गुरु, अर्को फोटो त छुपाएर छु मैले कसैको हालेन, हामीले ताइक्वान्डो सङ्घको मात्रै हालेको अनि निट भनेर त्यो फोटो हालेर दुई तिनवटा
के हो? ए
त्यो चाहिँ कहिले दिने त?
त्यही लागि
अहिले यो पहिला
दियो अनि त्यसपछि अनि हामी
राखिदिइहाल्यो है।
बुझेर बोल्दा ठिक हुन्छ नि।
होइन, अरूले पनि तपाईँहरूले पनि अरूले पनि प्रतिवाद गर्नुपर्छ
मैले त हेरेँ के
के धन म राजु जिन्दाबाद छ नि।
होइन। त्यो
चार तला हालिदिनु
छुट्टै हो।
तैँले नगर्ने भए त के गर्ने?
खाएर यो डस्टबिनमा हालिहाल्ने।
सचिव भएर, डोजाङको सचिव भएर
केक मात्र काट्ने, अरू केही गर्ने हो भने
विनियोजन भने विनियोजन त ओके भयो कि यहाँ अर्को 25 लाख खर्च भइसकेको
होइन, उयो गर्नु मासु चुडाउनु पर्छ
के
यो बेसमेन्ट
बुढाहरू
ए जति
छैन, त्यो 4 फिट मुनि बनाएको त्यसलाई कबड हो भन्ने बुझाएको कि सिमरा मान्छेहरूले।
बुढाहरू उयो गर,
त्यसलाई चिर्नु पर्यो नि त तिमीहरूले।
त्यही रमाइलो हुन्छ,
चिर्दै मैले
पोस्ट हालेपछि
रमाइलो त्यही हुन्छ।
यो लक्की माथि गर ल।
दिनु मात्रै हुन्छ बेला बुढाहरूलाई।
जसले पक्रायो त्यसले मेसेज पनि गर्यो मलाई, भिडियो गर्यो अनि दाइ तपाईँले मलाई मेसेज पनि गर्नु भ्याउनु भयो,
हुँदैन के त्यति दुःख त गरे हुन्छ। अब गएर पहिला पैसा उठाऊ तिन चार ठाउँबाट,
पैसा
ए जति
होइन मेरो दिने पैसा काम गरेर
के विनियोजन गरे होला भनेर सबै हल हालिदिनु
ठाउँ घुमाउँछु।
चुपचाप
यहाँ पनि छुट्यो। धन्यवाद गुरु। 2 करोडले पनि पुग्दैन नि, निजगढकै 1.5 करोडमा चाहिँ हामीले बनायो भने त्यो केही राम्रो केही छैन,
ओ के खानु बाँकी कोही छ?
1 करोड 20 लाखको हो नि त निजगढकै हामीले
आएर लाइन बस लाइनमा।
मिलाएर
निसल
ओए निसल
ल तिमीहरू पनि सबै आऊ न यहाँ, ओइ तिमीहरू पनि सबै आऊ न, खेलाडी पनि सबै आऊ त। ल
ल त ल
एकछिन
होइन अर्को प्रोग्राम पनि छ नि।
लाइनमा छ त केक खाएर
अर्को प्रोग्राम छ नि
अर्को प्रोग्राम छ यहाँ।
ग्रुप फोटो लिनु पऱ्यो होइन गुरु, ग्रुप फोटो लिउँ।
Group photo.
खाना खा छ त यहाँ।
त्यो ल्याउनु न उदय, ए उदय त्यो कहाँ छ त्यो झिक नि त।
त्यो राम्रो क्या
पहिल्यै केक काटेर
ल बहिनीले खाने क्या। लु ल बाबु खाइसक्यो?
धेरै ल्याएर फेरि
ए फेरि खाऊ
पहिला नखाएकोहरूले
खान के अरे भाइले
खाएन हो,
खाइसक्यो सबैले खाइसक्यो।
मुख मिठा गरिहाल्छ।
ए लास्टमा
किन होइन?
यो रको खुसीको हो है।
यो दिनु अगाडि
अब एक लट तिमीले आसन गर्नु। ए होइन, यो दिने बेला भन्यो
खाए बाबुले खाइसक्यो?
परिचयको कार्यक्रम गर नि।
खाइ खाएन?
खाइसक्यो गुरु, तपाईँहरू खानु।
दिने बेलामा
अब विधिवत कार्यक्रम गरे पनि हुन्छ,
विधिवतै गर्ने भनेको
अध्यक्षता ग्रहण गरेरै गर्दा हुन्छ कि कार्यक्रम बनाउन उता
किसको गुरु? गुरु
त्यो त 2 मिनट भइहाल्छ त।
यो जे छ नि यो दिँदा दिँदै आफै निस्किन जाने छ नि, दिँदै दिउँ के
बुझेँ कि त्यो गरेर अलिकति
यो पेरी सहित खाएको
छोरी अलिकति मलाई छोरी
पेरी सहित
छोरी अलिकति
त्यसो हेर्दै
हो रहेछ कि? ए हान हान।
भाइ त्यति धेरै दिन्न। गुरु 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 यो दिनु त,
गुरुहरूलाई कार्यक्रम एउटा न्युज पनि बनिहाल्यो।
यो दिन्न एकचोटि।
ए यसरी चाहिँ सम्पन्न भयो
ल भाइ, अहिले कसले दुईचोटि नखाएको त भाइ खाइसक्यो दुईचोटि, धेरै बढ्न हो है।
त्यो न्युज चाहिँ आफैले बनाउँदा नि हुन्छ
म बनाउँछु।
त्यो।
भयो यस्तो
केक भरि भरि भयो अब।
ल डोजाङ प्रमुखहरू पहिला उन्डी गुरु
थोरै सक्यो।
ल गरिहाल्नु त्यो फोटो खिचेर तिमीहरू।
ल धन्यवाद गुरु।
त्यो बच्चाहरू लाइन लगाउनु त।
ल गुरु।
यसरी मिलाउने, एक लाइनलाई भन्सारले खुवाइदिन्छ, एक लाइनलाई खुवाउने, त्यसरी
ल गुरु। ल ए खान्न नडराइकन के यता गरेको
अलि अगाडि गरेर यसलाई अलि अगाडि गरेर हजुर एकछिन।
अनि बुढाहरूले सबैलाई
लाइन घुमाउँछु ल।
यहाँ लाइनमा बस्नु न, हामीले हात मिलाइदिने कि यिनीहरूलाई।
ल ल ल, किन छेउमा राख्दैन, कन्टिन्यू छोड्नु। आएको छ हेर त, फ्रेममा छ।
ए बाबु ए
छ।
ल, अब यसो गरौँ न।
गुरुदाई लगाइदिने बच्चाहरू।
टिका लगाइदिउँ न, टिका लगाइदिउँ।
टिका पनि लगाइदिउँ।
टिका लगाइदिउँ न,
सबै पाल पाल गरिदिनु के। होइन, तिमी गर।
टिका लगाइदिउँ।
एउटा चाहिँ उब्लिया भयो भने कि पेपर अलिकति भइदियो भए चट्ट काट्ने टाइम होइन।
पेपर यहाँ छ, पेपर यहाँ छ।
पेपर छ त बच्चालाई काट्नु। ए ल ठिक छ। ल म यहाँ टक्क राखिदिन्छु। टक्क ल, तिमी बोलाऊ, टिका लाऊ।
टिका चाहिँ पठाइदिइहाल, टिका लगाइदिनु न गुरुले।
ल
ल
यो छँदैछ है, अलिकति बेसी बेसी हालिदिन्छ है। ल ल ढाक्क तिमी अबेर लाउँदै यो दिँदै गर।
पठाइदिइहाल, पठाइदिइहाल,
ल
पठाइदिइहाल नि बच्चा।
ओ आऊ आऊ,
हामीलाई भन्दा यिनीहरूलाई बच्चालाई
यस्तै यस्तै निस्केछ ल। ओइ तिमीहरू लाइनमा चाहिँ बस्न नछोड्न।
उ त्यो उयो उठा बाबु, यो उठा त, यो पनि त्यसलाई अबिर लाख है,
लाइनमा बस, लाइनमा।
लाइनमा बस्दै लाइनबाट आऊ न।
अबिर लगाइदिनु। कसले लगायो अबिर?
टिका लाउने मान्छे आइज, टिका लाउने मान्छे।
टिका लाउने मान्छे, टिका लाउने खेलाडीहरू
राजको ल यस्तो भाग्यो, यसलाई त झ्यापै पऱ्यो यार।
यसलाई चाहिँ हटाइदिनु न यसलाई।
त्यसलाई हटाइदिए। तिमीहरू आऊ केटाहरू, तिमीहरू आ त। म यहाँ भाग पुऱ्याउँदैन फेरि। कहाँ कहाँ कहाँ
अलि परे फाल्न।
पानी पऱ्यो
पानीले पनि स्वागत गरे है।
पानीले धेरै सम्मान गरिदियो यार।
यो पानी खेल खेलको पर्दैन बस।
यो खाने चिज हो कि नखाने चिज हो यो?
खाने होला गुरु, खाने आउँछ होला गुरुमा।
खाने हो गुरु, सबै खाने नै हो यो।
ल आयो, तिमीहरू आइज न, ईश्वर आइज ल, तिमीहरू बाँड आइज, तिमीहरू बाँड, तिमीहरू गुरु हो, अब तिमीहरू काम हो।
उहाँ त्यो रमेश पौडेल भन्नेले कबडल बनाएको तिनीहरूलाई सानो देखाउनलाई भिडियो हालेको त्यही बेसमेन्टलाई उहाँ कबडल भनेर हालेको नि त भिडियो।
ल
सबै निकालिदिनु गुरु।
2 करोडको बजेटलाई
खाला खानेकुरा खाना के बुझ्दैन?
यो त खाने नै हो क्यारे।
खाने हो।
ओ यो त खाने भन्ने हो।
त्यो तिमीहरूले प्रतिवाद गर्नुपर्छ नि।
खानेकुरा हो।
होइन, मिठो दिएको छु मैले दाइ, कबड कहाँ बनाएको भनेर यो के कहाँ भनेर कसले कमेन्ट गरेको छ मुद्दा पोस्टमा।
ए नफाल्न टकेट हो। मेरो यहाँ सेतो लिएर आउला नागिन मलाई लिएर आउला नागिन।
दाइ यो त ट्रेनिङ सेन्टर मात्र होला नि, कबडलको फोटो त हाल्यो, अर्को फोटो त छुपाएर छु म। मैले कसैको हालेन, हामीले ताइक्वान्डो सङ्घको मात्र हालेको। अनि निट भनेर त्यो फोटो हालेको दुई तिनवटा त्यही लागि
त्यो चाहिँ कहिले दिने त?
अहिले यो पहिला
दियो अनि त्यसपछि अनि हामी
राखिहाल्यो भने
बुझेर बोल्दा ठिक हुन्छ नि।
होइन, तपाईँहरूले पनि अझै पनि प्रतिवाद गर्नुपर्छ
मैले हेरेँ के
के झन् म राजु जिन्दाबाद छ नि।
होइन। त्यो
त्यो त
चार तला हालिदिनु नि
छुट्टै हो।
तैँले नगर्ने भने के गर्ने?
2 करोड
सचिव भएर, डोजाङको सचिव भएर
एक मात्र काट्ने, अरू केही गर्ने हो भने
विनियोजन भने विनियोजन त ओके भयो कि यहाँ अर्को 25 लाख खर्च भइसकेको
होइन, यो महासचिव रमाउनु पर्छ।
खाने के
त्यो बेसमेन्ट
बुढाहरू
ए जति
छैन, त्यो 4 फिट मुनि बनाएको त्यसलाई कबड हल भन्ने बुझाएको
कहाँ
कहाँ बुढो
है सिमरामा।
त्यसलाई चिर्नु पर्यो नि त तिमीहरूले।
के रमाइलो हुन्छ,
चिर्दै मैले
पोस्ट हालेपछि तपाईँहरूले
ल यो लक्की मान्छे पऱ्यो ल।
दुईमा मात्रै हुन्छ बिना काम
जसले कमेन्ट गर्ने त्यसले मेसेज पनि गर्यो मलाई, भिडियो गर्यो।
हुँदैन। त्यति दुःख त गरिहाल्छ।
अनि दाइ अब तपाईँले मलाई मेसेज पनि गर्नु भ्याउनु हो,
अब गएर पहिला पैसा उठाऊ,
खाना
ए जति
होइन मेरो दिने पैसा काम गरेको
के विनियोजन गरे होला भनेर सबै हल हालिदिनु
ठाउँ घुमाउँछु।
चुपचाप
धन्यवाद गुरु। 2 करोडले पनि पुग्दैन नि, निजगढकै 1.5 करोडमा चाहिँ हामीले बनायो भने त्यो केही राम्रो केही छैन,
ओ के खानु बाँकी कोही छ?
1 करोड 20 लाखको हो नि त निजगढकै हामीले
आएर लाइन बस, लाइनमा।
ओए निसल,
ल तिमीहरू पनि सबै आऊ न यहाँ। ओइ तिमीहरू पनि सबै आऊ न, खेलाडी पनि सबै आऊ त। ल
ल आऊ त, ल
एकछिन
होइन, अर्को प्रोग्राम पनि छ नि।
लाइनमा छ त केक खाएर
थपी थपी खाने हो।
अर्को प्रोग्राम छ यहाँ।
छ प्रोग्राम पनि एउटा ग्रुप फोटो लिनु पऱ्यो होइन गुरु, ग्रुप फोटो लिउँ।
Group photo
खाना खा छ त यहाँ।
त्यो ल्याउनु न उदय, ए उदय, त्यो कहाँ छ त्यो भित्र नि त।
त्यो राम्रो क्या
पहिल्यै केक काटेर
यो त बहिनीले खाने क्या। लु ल बाबु खाइसक्यो? ए फेरि खाऊ
पहिला नखाएकोहरूले
खाने के अरे भाइले
खाएन हो।
खाइसक्यो, सबैले खाइसक्यो।
मुख मिठा गरिहाल्छ।
ए लास्टमा
किन होइन?
यो रको खुसीको हो है।
एक लट तिमीले आफै भन्नुभयो। ए होइन, यो दिने बेला भन्यो।
खाए बाबुले खाइसक्यो?
परिचयको कार्यक्रम
खाइ खाएन?
खाइसक्यो तपाईँहरू खानु।
अब विधिवत कार्यक्रम गरे पनि हुन्छ,
विधिवतै गर्ने भनेको
अध्यक्षता ग्रहण गरेरै गर्दा हुन्छ कि कार्यक्रम बनाउन हुन्छ।
किसको गुरु? गुरु
त्यो त 2 मिनटमा भइहाल्छ त।
यो जे छ नि यो दिँदा दिँदै आफै चिन्जान हुन्छ नि, सिधै दिउँ क्या।
बुझेँ कि त्यो त बुझेँ, त्यो गरेर अलिकति
यो चेरी सहित खाएको
थोरै अलिकति मलाई थोरै मात्रै
अध्यक्षता आसन ग्रहण
यो चेरी सहित
के
थोरै अलिकति
त्यसो हेर्दै
अनि त्यसपछि सुरु गर न कार्यक्रम, अनि त्यसपछि तपाईँ त्यहीँबाट त हो
ला
थोरै छ कि ए हान न
नि। कस्तो
भाइ, त्यति धेरै दिन्न अरे। गुरु गुरु गुरु, यो दिन त,
मित्र
गुरुहरूलाई
यो दिन एकचोटि।
कार्यक्रममा यत्रो खर्च गरेको छ, एउटा न्युज पनि बनिहाल्यो। ए यसरी चाहिँ सम्पन्न भयो भनेर।
ल
गरौँ न त।
ल भाइ, अहिले कसले दुईचोटि नखाएको त भाइले खाइसक्यो दुईचोटि, के अरे बढ्न हो है।
त्यो न्युज चाहिँ आफैले बनाउँदा नि हुन्छ कि गुरु।
म बनाउँछु।
त्यो यसै गरी हाम्रा यस होली गार्डेन स्कुलका प्रिन्सिपल आजका सभाध्यक्षज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन हाम्रा सहकर्मी साथीहरू उदयराज पाण्डे, पवन, राजु, पृथ्वी उहाँहरूलाई विनम्र अनुरोध गर्दछु र मायाको चिन्ह लिइदिनु हुन यसै स्कुलका प्रिन्सिपलज्यूलाई विनम्र अनुरोध गर्दछु।
पख्नु ल, पख्नु ल।
फेरि जो आएन पछि राम्रो नहोला फेरि।
के
फोटो पनि हाल्नु।
सबै हान्दिन्छ म।
नेपाल तेक्वान्दो सङ्घ निजगढ नगरका अध्यक्ष मानध्वज लामा गुरुलाई आफ्नो मायाको चिन्ह लिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
फोटोमा त आउनु पऱ्यो नि यार, फोटोमा त।
फोटो हो क्या है।
गुरुप्रसाद गुरुज्यूलाई आफ्नो
सबैलाई नमस्कार, गुरुहरूलाई सबैलाई नमन। आज होली एन्जल्स तेक्वान्दो डोजाङले आज गुरुपूर्णीमाको दिन अवसर पारेर मलाई पनि निमन्त्रणा गरेकोमा हृदयदेखि नै भाइहरूलाई, स्कुल डोजाङ परिवारलाई, सम्पूर्ण आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आज वास्तवमै हामी अनुशासनमा बस्ने खेलाडीहरूका लागि यो पर्व एउटा जमघटको, एउटा भाइचारा बनाउने पर्वको रूपमा स्थापित हुँदै आएको छ। हुन त हाम्रा गुरु भनेको बुवा आमादेखि हामीलाई जसले औँलो समातेर हिँड्छ ती सबै हाम्रा एक किसिमका गुरु हुन्। तर पनि विशेष गरी अब यो चाडमा चाहिँ हाम्रो खेलको क्षेत्रमा खेलको गुरुलाई भिन्न रूपमा लिइन्छ र लिनु पनि पर्छ, किनभने गुरुले आफ्नो एउटा कर्तव्य पुरा गरेका हुन्छ। हाम्रो हात समातेर, खुट्टा समातेर हामीलाई डोराउने काम गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि गुरुको मेहनत, गुरुको परिश्रम र गुरुले देखाएको बाटोमा हिँड्नु नै हाम्रो उत्तम भलो हुन्छ। यो पर्वको उपलक्ष्यमा मलाई पनि खबर गरेर, मलाई पनि बोलाएर आज यो जुन स्थान दिनुभएको, यो मेरो लागि पनि अविस्मरणीय क्षण हो भन्दै यहाँहरूलाई फेरि पनि गुरुपूर्णीमाको सम्पूर्ण गुरुहरूलाई हार्दिक बधाई दिँदै, खेलाडी भाइ बहिनीहरूलाई पनि हार्दिक बधाई दिँदै तपाईँहरूको साथमा छु। तपाईँहरूलाई कुनै पनि समस्या सङ्घबाट, केन्द्रबाट कुनै पनि समस्या अथवा मेरो तर्फबाट गर्नुपर्ने कुनै पनि पहल कदमी भयो भने तपाईँहरूले सम्झन सक्नुहुनेछ। मेरो आफ्नो तर्फबाट म सहयोग गर्ने प्रतिबद्धता साथ आफ्नो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
त्यो नाम हेर्दै
विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रा गुरु मानध्वज गुरुज्यूलाई विनम्र अनुरोध गर्दछु।
स्पिड नघुमाउ न।
धन्यवाद दिँदै यस सभाका सभापतिज्यू, यस होली गार्डन स्कुलका प्रिन्सिपलज्यू, यहाँ मैले केन्द्रीय नेपाल ताइक्वान्दो सङ्घ केन्द्रीय समितिका अध्यक्ष सदस्य, केन्द्रीय सदस्य गुरुप्रसाद, नाम त सबैलाई थाहा छ है यो। त्यस्तै गरेर मधेस प्रदेश ताइक्वान्दो सङ्घका महासचिवज्यू, बारा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख हेमलाल सरज्यू, त्यसै टिडी हाम्रा मेरा सहचर मित्र विजय शाहज्यू र मभन्दा सिनियर खेलमा चाहिँ पछि लाग्नु भयो होला, तर ब्ल्याक बेल्ट अगाडि लिनुभएको मेरो आदरणीय बिरु लामा भन्नु थियो, अहिले स्याङ्ता भन्ने नाम पाइयो मेरा सहमित्र मानबहादुर ठकुरी र अन्य दोजाङ प्रमुख लगायत यस दोजाङका सञ्चालक दोजाङ प्रमुख उदयराज पाण्डे लगायत भाइ बहिनी सबैमा यो यसपटक 2021 सालको गुरुपूर्णिमाको उपलक्ष्यमा सबैलाई स्वागत तथा शुभकामना। तपाईँहरूको प्रगति हुँदै जाओस् र एउटा पुरानो खेलाडीको नाताले तपाईँहरू जस्तै व्हाइट बेल्टबाट म उभिएको 41 साल फागुन महिना पुग्यो, त्योहरूलाई आधार मानेर मैले तपाईँहरूलाई अलिकति अगाडि पछाडि होला भन्न चाहेको। हामीलाई 6 वर्ष लागेको थियो, अहिले 2 वर्ष पनि लाग्दैन ब्ल्याक बेल्ट लिनलाई। अनुशासन र यो कलालाई निरन्तर दिनको निमित्त अब हामी जस्तो बुढा होइन, तपाईँहरूको हातमा आएको छ। यसको निमित्त सर्व भाइ बहिनी म के भन्छु भने बस्दाखेरि पनि यस्तो लाइन लगाएर बस्नुहोस् कि त्यो दोहोरी टाँगे जस्तो हो कि यताबाट हेरेर अगाडिबाट हेरेपछि पछाडि मात्रै जिउ मात्रै देखोस्, त्यस्तो होस्। अरू पढ्ने बेलामा विशेष त हामी सर्वप्रथम त पढाइलाई ध्यान दिन्छौँ, त्यसपछि आएर बुवा आमाको आदेशलाई, अनुरोधलाई, आग्रहलाई, उहाँहरूको इच्छालाई पूर्ति गर्नेतर्फ हामी ध्यान दिन्छौँ। त्यसपछि केही बचेको समय छ भनेदेखि म ताइक्वान्दोको एउटा पुरानोको नाताले मात्रै नभइकन भनेर मात्रै होइन कि, तर खासै गरेर ताइक्वान्दो खेल यस्तो खेल हो, तपाईँहरूको गुरुहरूले भनिसक्नु भएको होला। तपाईँ विश्व ताइक्वान्दो महासङ्घको चौथो दान प्राप्त गरिसक्नु भएपछि विश्व ताइक्वान्दो महासङ्घले गरेको विश्वभरिको कुनै पनि कार्यक्रममा उहाँहरूले तपाईँहरूले निम्तो गर्छ, त्यो निम्तोमा हामीले सहभागी भएर जान सक्ने हामी यसको चाहिँ भविष्यको चाहिँ राम्रो पक्षहरू यसमा समेटेको छ। सबै खेलको त्यो अवस्था छैन। फेरि त्यो अवस्था मात्रै होइन, फेरि तपाईँ ड्रेस लगाइसकेपछि या नलाउँदा पनि आज होली गार्डनको स्कुलको त्यो शिक्षा मन्दिरभित्र, सरस्वती मन्दिरभित्र आएर हामी बोलिरहेका छौँ। आज म अलिकति सन्चो पनि छैन अनि अलिक कामले गर्दा म अलिकति बित्तिलो पनि भएको छु, ढिलो पनि भएँ। त्यही भएर म तपाईँहरूलाई आग्रह के अनुरोध गर्छु भनेदेखि तपाईँहरूले पढ्ने बेलामा जुन छ त्यो पढाइ मात्रै ध्यान दिनुहोस्, अनि खेल्ने बेलामा खेलको मात्रै ध्यान दिनुहोस्। पढ्नु बसेको छ यहाँ कुर्सी माथि उसमा बेन्चीमा, तपाईँको मन त्यहाँ छैन, तपाईँ सुन्नुहुन्न, मान्छे मात्रै त्यहाँ छ, मन त्यहाँ हुँदैन। त्यसले जुन काम गरिरहेछ खाने बेलामा खानेको मात्रै ध्यान दिनुहोस्। भात कस्तो स्वाद भएछ, दाल कस्तो स्वाद भएछ, अमिलो पिरो के भयो, त्यो कुरामा ध्यान दिनुहोस्।
यही दाइले छोरालाई मान्छेलाई
यो किन भनिरहेको भन्दाखेरि
अस्ति जोइन भएको छोरा।
राम्रो त।
तपाईँ हाम्रो बुवा आमा दिदीबहिनी सामान्य कुरा उदाहरण
अब सेकेन्ड र थर्ड भएको हुँदा
कुन
छोरी बिचरा सेकेन्डै नभइकन स्कुल छोडेर गयो।
दिनुभएछ, हाम्रो भाइ बहिनी आमा बुवा दिदीबहिनी, अब मैले पनि
कति कति छ?
छोरी त पिसिएल
हामी घाँस काट्दा कचिया यसरी काट्छौँ हो, थाहा छ नि।
होइन छोरो
3
तर कहिलेकाहीँ यसले घाँस सफाउनु पनि यसले कचिया काट्दाखेरि चाहिँ कचियाले चाहिँ के
राम्रो प्रगति कति?
अब यही खेल्ने टाइममा खेल्ने, पढ्ने पढ्ने
गरिदिन्छ, घाँस नकाटेर हातमा काट्छ। यो हातमा किन काटेको भन्दाखेरि हाम्रो यो गिदी, हाम्रो मन,
बी ल्याएर
ठिक छ।
यो मस्तिष्क यसमा सीमित रहेन, यहाँ चाहिँ चलाइबस्यो, मन चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो। हो, यसैको अर्थ मैले भने खेल्ने बेलामा खेलको ध्यान दिनुहोस्, पढ्ने बेलामा पढ्नेमा ध्यान दिनुहोस्।
छोरालाई चाहिँ 5-6 कक्षा पढिसकेपछि अलिक राम्रो ठाउँमा हाल।
र यो भोलि तपाईँहरू चाहिँ
काठमाडौँ।
होइन।
एउटा मैले 2014मा टप डिभिजनमा 8 अध्यक्ष विश्व
मतलब धेरैवटा छ नि स्कुल कलेज, अलिक राम्रो ठाउँमा
प्लानिङ त्यही
सहभागी भएको
हाल।
गरेको पहिला नानीलाई पार लाउनु न।
थिएँ, 14औँ अन्तर्राष्ट्रिय 2007मा 14औँ अन्तर्राष्ट्रिय मास्टर कोर्समा त्यसै गरी तपाईँहरू पनि जानु पाउनुहुन्छ, नाम राख्नुहोस्।
नानी त आफै पार लगाइहाल्छ नि, नानीलाई त टेन्सन लिनु पर्दैन।
त्यति मात्रै होइन, हाम्रो यो अहिले सबैजना गुरु भएकोले अलिक एउटा कुरो मैले खट्किएको छु।
नलिँदै अब 3 वर्ष पढालाई 20 लाख भेट्ने दाइले।
त्यो भेट्दैन किनभने पिसिएललाई 20 लाख भेट्छ, अनमी कि स्टाफ नर्स।
अस्ति निजगढमा पनि एउटा मधेस प्रदेश के अरे हाम्रो आधारभूत जनज्योति आधारभूत ताइक्वान्दो डोजाङले चाहिँ
नर्सिङ
त्यो नर्सिङमा त्यही त, अनमी कि स्टाफ नर्स।
कार्यक्रम गरेको थियो। त्यहाँनिर हाम्रो जिल्लाको पदाधिकारी साथीहरू
पिसिएल
पिसिएल त सबै पिसिएल हो नि, स्टाफ नर्स पनि पिसिएल हुन्छ, ऊ पनि पिसिएल हुन्छ।
मैले कमै मात्रा देखेँ, खास गरेर अध्यक्षजीलाई देखिनँ। आज पनि अध्यक्षजी आइदिनु भएको धेरै सुन्न शोभन हुने थियो, किनभने एउटा नेतृत्व भइसकेपछि कहिले गाली पनि खानुपर्छ, कहिले
स्टाफ नर्स कि अनमी के? अनमीलाई धेरै लाग्यो, म्याक्सिमम् लाग्यो 7-8 लाख रुपियाँ लाग्छ
3 वर्ष
हौसला पनि पाउँछ
3 वर्षमा, त्यति पनि पुग्दैन।
बस्नु पऱ्यो, खानु पऱ्यो, खानु
र पाउँछ। त्यसकारण उहाँ देखिन अलिकति खल्लो महसुस छ,
किन काठमाडौँ
खेल्ने हो नि त
बोल्न पनि सबै कुरो राखिदिनु भएको रहेछ।
किन बनाउनु पर्छ पिसिएल र अनमी किन छैन?
छैन यता।
तपाईँहरू यो जुन कार्यक्रम राख्नुभयो यसको यसलाई म मुरी मुरी धन्यवाद दिँदै यहाँहरूको खेल प्रगति पढाइको प्रगति, अनुशासनको प्रगति, भविष्यको जीवन सकलमा सुखदायी होस्।
कल्याणमै छ, यहीँ वीरगन्जमै छ।
मेरो आदरणीय गुरुहरूको पनि राम्रो हुँदै जाओस्, हुन त उहाँ रिटायर भएको छ।
गुरु यता, गुरु यता हेर्नु न। गुरु।
केटाहरूले बिगारिहाले।
सेल्फीसँग हान्दैन केटाहरूले।
ल।
पायो भने घुमाएको है।
अहिलेको केटाहरूले बरु जस्तो पनि भ्याउने समय पाउने, पहिलेको जस्तो कहाँ अहिले धेरै।
कहाँ राजकुमार हरायो?
पख्नु ल, पख्नु ल।
राम्रो नआउला फेरि।
के?
मोहन सरलाई विनम्र अनुरोध गर्दछु।
अनुशासन भने यही हो चाहिँ
यो आज गुरुपूर्णिमा विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ उपस्थित यो तेक्वान्दो क्षेत्रमा चाहिँ विभिन्न तह तब्कामा चाहिँ योगदान पुर्याउनुभएका, योगदान पुर्याइरहनुभएका आदरणीय सम्पूर्ण गुरुजीहरू, सर्वप्रथम आज गुरुपूर्णीमाको अवसरमा म मेरो गुरुहरू जसले मलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ, उहाँहरूको सम्झनामा, उहाँहरूको सम्मानप्रति, उहाँहरूको सम्झनामा म सर्वप्रथम हार्दिक नमन प्रकट गर्दछु। र आज गुरुपूर्णिमा विशेष होली दोजाङ ले चाहिँ एउटा कार्यक्रम आयोजना गर्यो, एकदमै खुसी लागेको छ। एउटा हाम्रो नेपाली समाजको एउटा पुण्य संस्कार, एउटा परम्परा जसले चाहिँ गुरु र शिष्य बिचको सम्बन्धलाई चाहिँ उजागर गर्ने एउटा दिन दिएको छ, आधार दिएको छ। गुरु र शिष्यबिच सधैँ एउटा पवित्र सम्बन्ध छ। गुरु भन्नाले यो संस्कृत शब्दबाट ल्याएको शब्द हो। गु भन्नाले अन्धकार, अज्ञानता भन्ने बुझिँदछ र रु भन्नाले प्रकाश, उज्यालो भन्ने बुझिन्छ। यस अर्थमा शिष्यहरूको अथवा विद्यार्थीहरूको जीवनमा गुरुको भूमिका महत्त्वपूर्ण छ भनेर यसले पनि झल्काउँछ। अन्धकार र अज्ञानतालाई चिर्नको निम्ति सधैँ गुरुले साथ सहयोग जीवनभरि दिइरहेको हुन्छ। त्यस अर्थमा पनि गुरु संसारभरि नै महत्त्वपूर्ण छ। यही विषयलाई चाहिँ दर्शाउनको निम्ति हाम्रो नेपाली समाज, हाम्रो हिन्दू समाजमा चाहिँ गुरु पूर्णिमालाई चाहिँ मनाउँदै आइरहेको छ। यसै अवसरमा आज मलाई पनि यहाँ उपस्थित हुने मौका दिनुभयो, असाध्यै खुसी लागेको छ। र मेरो तर्फबाट पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो गुरुपूर्णीमाको अवसरमा धेरै धेरै शुभकामना। यहाँको उन्नति प्रगति सधैँ हुँदै जाओस्, जीवन सार्थक हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ सम्पूर्ण गुरुवर्गहरूमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै यो आजको कार्यक्रम, यो सानो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
पहिला यो एउटा
ग्रुपको फोटो फोटो त खिचिहाल्छ हामी,
यो चाहिँ बन्द गरिदिउँ। म कसरी खिच्नु?
दुईवटा
राँगा भइसक्यो।
अहिले केटाहरूलाई सिकाउनै पर्दैन क्या, सबै जाने हुन्छ।
भयो।
गुरु हाम्रो राम्रो हुन्छ नि उनीहरूले यसरी।
ल अब गुरुहरू आऊ, यो प्रशिक्षकहरू क्यामेरा they भाइ, एउटा बहिनीलाई दे, भाइलाई दे, मुक्ति खिच्दे।
उठ्यो भाइ, आइज न।
केशव आइज।
ए
फोटो हान्ने रोयो पृथ्वी भाइ न रच फोटो हान्नु।
यसो हाल्छु है।
पृथ्वी आइज न। मिलाइहाल्छ नि, क्यामेरा चाहिँ खोल्नु। कोही पनि नछुटोस् है।
रिन्चेन पहाडी आइज।
यो फोटो उ त्यो डिलमा बस्छ, त्यो गुरुहरू सहित हामी कुर्सीमा बसौँ।
ल भयो, अब बच्चाहरू यताबाट उता फर्क।
बच्चा यहाँ बस्छ, बच्चा बस्छ।
यहाँ बसौँ न।
यहाँ बस्नु त लाइन।
लाइन लाइन।
के होला, बस बस, तिमीहरू बस्नु।
यहाँ हेर्नु न, क्यामराम्यान जल्दी से फोकस गरो।
एकजनाले फोटो खिच्न सब।
ए, यहाँ छ त यहाँ।
एकजना पालो पालो फोटो खिच्न।
खालि खिचिदिन्छु, आइज ल मेरोमा।
क्यामराम्यान जल्दी से फोकस करो, फोकस करो, फोकस करो।
कहाँमा राख न भए के हुँदैन।
ल बस बस, ल बस, ल गुरु बस्नु।
मुख फुलाएर बस, ढुङ्गा टिपेर हान्नु। जुम गर्न, जुम गरेर त्यसको फोटो खिच्छ, कस्तो आउँछ हेर्नु। हेर्छ कि हेर्छ।
कस्तो IT हाइटी मान्छे बस्छ।
हेर, जुम गरेर राख्नु त, हेर्न एकचोटि कस्तो खतरा मुख बनाउँछ यो। इनोसेन्ट फेस नामको इनोसेन्ट।
तपाईँ त्यो भाइहरूलाई दिन्न।
खै यहाँ दिनु, म खिचिदिन्छु, म खिचिदिन्छु, म खिचिदिन्छु, जानु जानु।
पालो पालो गरेर तिमीहरूको नि खिच्न न, केही छैन। यता कम भयो।
तिमीहरू नै बाङ्गो बस्यो।
ल हेर्नु हेर्नु हेर्नु, 1 2 3 ल।
भिडियो खिच्दाखेरि नजिकबाट खिच एकचोटि, नजिकबाट सर्र घुमाइ एकछिन हो।
राख्ने अब भिडियोग्राफी
नजिकबाट सर्र घुमा, सबैको यो फेस, सबैको फेस आउने गरी।
हो।
बिस्तार बिस्तार नलागिन।
बनाइदिन्थ्यो। ल कस्तो भयो?
फोटो कसरी खिच्छ फेरि यसमा?
धन्यवाद।
रश्मि आइसक्यो त्यहाँ।
यहाँ त बाबु।
मेरो खिच।
यो गुरु मात्रै खिच्छ।
अनुशासन भने यही हो चाहिँ।
यो आज गुरुपूर्णिमा विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ उपस्थित यो तेक्वान्दो क्षेत्रमा चाहिँ विभिन्न तह तब्कामा चाहिँ योगदान पुर्याउनुभएका, योगदान पुर्याइरहनुभएका आदरणीय सम्पूर्ण गुरुजीहरू, सर्वप्रथम आज गुरुपूर्णीमाको अवसरमा म मेरो गुरुहरू जसले मलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ, उहाँहरूको सम्झनामा, उहाँहरूको सम्मानप्रति, उहाँहरूको सम्झनामा म सर्वप्रथम हार्दिक नमन प्रकट गर्दछु। र आज गुरुपूर्णिमा विशेष होली डोजाङ ले चाहिँ यो एउटा कार्यक्रम आयोजना गर्यो, एकदमै खुसी लागेको छ। एउटा हाम्रो नेपाली समाजको एउटा पुण्य संस्कार, एउटा परम्परा जसले चाहिँ गुरु र शिष्य बिचको सम्बन्धलाई चाहिँ उजागर गर्ने एउटा दिन दिएको छ, आधार दिएको छ। गुरु र शिष्यबिच सधैँ एउटा पवित्र सम्बन्ध छ। गुरु भन्नाले यो संस्कृत शब्दबाट ल्याएको शब्द हो। गु भन्नाले अन्धकार, अज्ञानता भन्ने बुझिँदछ र रु भन्नाले प्रकाश, उज्यालो भन्ने बुझिन्छ। यस अर्थमा शिष्यहरूको अथवा विद्यार्थीहरूको जीवनमा गुरुको भूमिका महत्त्वपूर्ण छ भनेर यसले पनि झल्काउँछ। अन्धकार र अज्ञानतालाई चिर्नको निम्ति सधैँ गुरुले साथ सहयोग जीवनभरि दिइरहेको हुन्छ। त्यस अर्थमा पनि गुरु संसारभरि नै महत्त्वपूर्ण छ। यही विषयलाई चाहिँ दर्शाउनको निम्ति हाम्रो नेपाली समाज, हाम्रो हिन्दू समाजमा चाहिँ गुरु पूर्णिमालाई चाहिँ मनाउँदै आइरहेको छ। यसै अवसरमा आज मलाई पनि यहाँ उपस्थित हुने मौका दिनुभयो, असाध्यै खुसी लागेको छ। र मेरो तर्फबाट पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो गुरु पूर्णिमाको अवसरमा धेरै धेरै शुभकामना। यहाँहरूको उन्नति प्रगति सधैँ हुँदै जाओस्, जीवन सार्थक हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ सम्पूर्ण गुरुवर्गहरूमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै यो आजको कार्यक्रम, यो सानो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
होइन, पहिला यो एउटा
ग्रुपको फोटो फोटो त खिचिहाल्छ हामी, टेन्सन छैन।
यो चाहिँ बन्द गरिदिउँ। म कसरी खिच्नु?
एउटा राँगा भइसक्यो।
राँगा भइसक्यो।
भिडियो पनि अहिले केटाहरूलाई सिकाउनै पर्दैन क्या, सबै जाने हुन्छ। हाम्रो राम्रो
ल अब गुरुहरू, त्यो प्रशिक्षकहरू, क्यामेरा they भाइ, एउटा बहिनीलाई दे, भाइलाई दे, मुक्ति खिच्दे।
उठ्यो भाइ, आइज न।
केशव आइज।
फोटो हाल्ने पृथ्वी भाइ न रहेछ फोटो हाल्ने।
पृथ्वी आइज न।
मिलाइहाल्छ नि, क्यामेरा चाहिँ खोल्यो। कोही पनि नछुटोस् है।
रिजन पारी आइज।
यो फोटो त्यो टिममा बस्छ, त्यो फोटोहरू साइडसँग
हामी कुर्सीमा बसौँ। ल भयो, अब बच्चाहरू यताबाट उता फर्क।
आयो,
छेउमा बसौँ।
यहाँ बस्छौँ अनि
स्कुलको।
यहाँ बस्नु त लाइन।
तपाईँ ब्याग अलिक ब्याग अलिक।
अलि यस्तो।
के होला, बस बस, तिमीहरू बस।
यहाँ हेर्नु न, क्यामराम्यान जल्दी से फोकस गरो।
एकजनाले फोटो खिच्न सब।
ए, यहाँ छ त यहाँ।
एकजना पालो पालो फोटो खिच्न।
खालि खिचिदिन्छु आइज ल मेरोमा।
क्यामराम्यान जल्दी से फोकस करो, फोकस करो, फोकस करो।
कहाँमा राख न भए के हुँदैन।
ल बस बस, ल बस, ल गुरु बस्नु।
मुख फुलाएर बस, ढुङ्गा टिपेर हान्नु। जुम गरेर, जुम गरेर त्यसको फोटो लिएर कस्तो आउँछ हेर्नु। हेर्छ कि हेर्छ।
कस्तो IT मान्छे बस्छ।
हेर, जुम गरेर राख्नु भयो, हेर्नु एकचोटि कस्तो खतरा मुख बनाउँछ। यो इनोसेन्ट फेस नामको इनोसेन्ट। खै यहाँ दिनु, म खिचिदिन्छु, म खिचिदिन्छु, म खिचिदिन्छु। जानु जानु।
पालो पालो गरेर तिमीहरूको नि खिच्न न, केही छैन। यता कम भयो।
तिमीहरू नै बाङ्गो बस्यो।
ल हेर्नु हेर्नु हेर्नु, 1 2 3 ल।
भिडियो खिच्दाखेरि नजिकबाट खिच एकचोटि, नजिकबाट सर्र घुमाइ एकछिन हो।
राख्ने अब भिडियोग्राफी
नजिकबाट सर्र घुमा, सबैको फेस, सबैको फेस आउने गरी।
हो।
बिस्तार बिस्तार नलागिन।
बनाइदिनु क्या। ल कस्तो भयो?
फेरि फोटो कसरी खिच्छ फेरि?
रश्मि आइसक्यो त्यहाँ।
यहाँ त बाबु।
भाइ।
मेरो खिच।
यो गुरु मात्रै खिच्छ।